आज चाहिँ म चाम्रे पकाउन लागिरहेको छु। लास्टै जाडो छ हैन, जाडो भएर चाहिँ खाना बनाउन अल्छी लाग्यो। खाना बनाएर दाल भात तरकारी सबै हुन्छ नि त, अनि त्यही भएर म चाहिँ चाम्रे बनाउन लागेको छु। अचार बनाउने, चाम्रे बनाउने अनि खाने भनेर मेरो चाम्रे पकाउने स्टाइल देखाउँछु ल तपाईँहरूलाई। चाम्रे म चाहिँ घिउमा चाम्रे बनाउनु पऱ्यो क्या आज चाहिँ। घिउमा चाम्रे बनाउने। यस्तो जाडो छ है, जाडोमा त चल्नै मन लागेको छैन हौ। कस्तो जाडो, कस्तो जाडो, जाडोको त पानी छुँदै दिमाग खराब। जिरा, बेसार, अब यसलाई मजाले भुट्छु है, अनि एक सिटी लगाइदिन्छु। चाम्रे रेडी। छु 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 छु। पानी सुकेर ड्राई भयो मेरो चाम्रे हैन। अब अलिकति नुन हाल्छु यसमा, अनि त्यसपछि मजाले यस्तो भयो। अब यसमा पानी हालेर छु छु छु। यस्तो ठिक्क पानी हालेको छु है। अब चाहिँ यसलाई बिर्को लगाएर सिटी हाल्ने। लु अब चाहिँ सिटी लगाएपछि पाक्यो। पाक्यो मेरो खाना। मैले चाहिँ रायोको गुन्द्रुक लिएको छु। अब यो रायोको गुन्द्रुक चाहिँ टमाटरसँग मजाले साँधेर अचार बनाउने, अनि त्यसपछि चाम्रे भातसँग खाने। पिरो अचार बनाएर। यो चाहिँ नझुर्राइराखेको गुन्द्रुक हो कि, त्यही भएर लामो लामो छ। भिजाएर काट्नुपर्छ यसलाई मजाले चपिङ बोर्डमा। एकछिन भिजोस् क्या अब यो है। मेरो चाहिँ टमाटर पाक्दैछ, गुन्द्रुकमा हाल्ने टमाटर हो यो चाहिँ क्या। टमाटर मजाले पोलेर पिसेर लगाउने है। यहाँ चाहिँ मैले गुन्द्रुक धोएर मसिनो काटिसकेको छु। साइडमा प्याज र धनियाँ अलिकति हाल्न लागेको। अनि मेन गरी मैले यहाँ टमाटरको अचार बनाइसकेको छु। अगबरे खोर्सानी लगाएर मजाले पिसेको चाहिँ। अब चाहिँ ठक्क यो सबैलाई चाहिँ एक ठाउँ लाएर मोलेर अचार बनाउँछु है म चाहिँ। मलाई चाहिँ यो गुन्द्रुकको अचारमा चाहिँ प्याजहरू काटेर हालेको कस्तो मनपर्छ कि, अनि त्यही भएर आज आमाले पनि गुन्द्रुकको अचार खान्छु म, गुन्द्रुकको अचार र चाम्रे अलिकति खान्छु, धेरै खाँदिनँ भन्नुभयो, अनि त्यही भएर बनाएको। आमाको मुख अलिअलि खोलिँदैछ कि, अनि के के खानु मन गर्नुहुन्छ, त्यही भएर आज चाहिँ चाम्रे पकाएको है त।
मैले यसमा नुन त प्रशस्ति नै लगाइसकेको छु अचारमा, त्यही पनि अलिअलि लगाएँ। अनि त्यसपछि यो चाहिँ घरको तोरीको तेल, मजा हुन्छ क्या यसको बास्ना चाहिँ। थोरै तोरीको तेल लगाएँ, सुकुटीको अचार जस्तो देखेको। अब चाहिँ म हातले मजाले मिक्स गर्छु। कस्तो दामी देखेको है। ल अब यो अचार रेडी भयो, गुन्द्रुकको अचार। म टेस्ट गर्छु ल अलिकति कस्तो भयो। मिठो भयो, अमिलो अमिलो छ गुन्द्रुक। चाम्रे चाहिँ रेडी भइसकेको छ, यस्तो छ। के भयो लाइट? चाम्रे चाहिँ रेडी भइसकेको छ, यस्तो दामी भएछ है। आमाको लागि चाहिँ म चाहिँ पस्काइहाल्नु पर्यो, सुरुमा आमालाई दिने अनि त्यसपछि हामी खाने। आमालाई त्यो पुग्छ। मैले यहाँ गुन्द्रुकको अचार पनि हालिसकेको छु। ल यो चाहिँ आमाको खाना हो। आमा आज सोमबार माछा मासु खानुहुन्न, बिरामी भए पनि ढिट क्या, खानु मान्नुहुन्न। यति आमाको लागि चाहिँ, मेरो लागि चाहिँ अन्डा बनाउँछु अनि म खान्छु। यो चाहिँ मेरो खाना, यो चाहिँ मेरो खाना है आजको है। म पनि आमाको छेउमा गएर खाने भनेर जाँदैछु। ल यो चाहिँ आजको मेरो खाना, गुन्द्रुकको अचार कस्तो राम्रो देख्छ। आमा कस्तो भयो गुन्द्रुकको अचार? ठिक छ? पिरो ठिक्क हालेको छु मैले, थोरै हालिदिएको तपाईँलाई पिरो खानुहुन्न भनेर। आमाको कोठामा आएको भात खानु आज। गुन्द्रुक अमिलो अमिलो मिठो हौ, घाँटी दुख्छ कि? मुलाको अचार। खानासाना खाएर आमालाई औषधि दिएर होइन, काम सबै सकेर म चाहिँ कोठामा आइसकेँ। आज मेरो बाबु चाहिँ बाहिर गएको थियो घुम्नु साथीहरूसँग, भर्खर आइरहेछ। म चाहिँ कोठामा पसिसकेको। आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ अब है। अब चाहिँ सुत्ने नि त, त्यही भएर म चाहिँ यो भिडियो यहीँ टुङ्ग्याउँछु। अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्णलाई गुड नाइट, शुभरात्रि। फेरि अर्को भिडियोमा भेटौँला।